थुन्चेको भारी बिसाउँदै हो, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलन नचिने माया के भर है, मुसुक्क हाँसी बोलन है, मुसुक्क हाँसी बोलन।
दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पृष्ठभूमिमा उपस्थित भइसकेको छु म दीपक। नेपाली साङ्गीतिक आकाशका चर्चाको शिखरमा आउँदै गरेकी एकजना गायिका उहाँ हुनुहुन्छ शिला राई र उहाँको भर्खरै मात्र प्रेम नामक नेपाली एल्बम बजारमा ल्याइसक्नु भएको छ र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। त यहाँलाई स्वागत छ।
धन्यवाद दीपकजी, यहाँलाई पाथिभरा च्यानल मार्फत चाहिँ कार्यक्रम पृष्ठभूमिमा चाहिँ आज बोलाइदिनु भएको छ होइन। हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई चाहिँ मेरो नमस्कार।
शिलाजी, थुन्चेको यो गीत तपाईँले चर्चा आएको छ, यो गीत तपाईँले गाइसकेपछि यो गीत ले नै तपाईँलाई एउटा राम्रो टर्निङ पोइन्ट दिएको हो।
हजुर, दिइसकेको चाहिँ छैन, दिँदै चाहिँ छ भन्छु म होइन।
धनकुटामा जन्मिनुभयो चुम्बाङमा होइन, त्यो बेलाको अलिकति बाल्य अवस्थाको केही सम्झनाहरू हामी चर्चा गरौँ न है।
ओके, म चाहिँ धनकुटा जिल्लाको चुम्बाङ गाविस होइन, एकदमै अलिकति विकटै छ भन्छु अहिले पनि। त्यो गाविसमा जन्मेको हो होइन। म त्यहाँ गाउँमै हुर्किएँ, गाउँमै पढेँ। मलाई एकदम सानैदेखि म्युजिकमा एकदमै धेरै इन्ट्रेस्ट होइन। तर हाम्रो गाउँमा चाहिँ स्कुलमा चाहिँ कुनै पनि त्यस्तो अपर्च्युनिटीहरू थिएन होइन। जति जति हामी मेलापात गर्दाखेरि, जति घाँस दाउरा काट्दाखेरि मात्रै हामीले गीत गाउने, गुनगुनाउने, त्यहाँदेखि बाहेक अन्त काहीँ पनि त्यस्तो कुनै पनि माहौलै बनेन हाम्रो गाउँघरमा होइन। अलिकति हाम्रो त्यो गाउँघरमा चाहिँ स्वस्थानीको साङ्गे कार्यक्रमहरू त्यस्तो हुन्थ्यो होइन। अनि अब बिहे बटुल हुँदाखेरि चाहिँ हामी जाने गर्थ्यौँ त्यहाँ। त्यहाँ गीत गाउने मौका चाहिँ मिल्दैन थियो, गाउँ के अरे नाच्ने मौका मात्रै मिल्थ्यो होइन। अनि हामी खुब नाच्थ्यौँ। तर गीत गाउने मौका चाहिँ हाम्रो स्कुलदेखि नै एकदमै त्यो माहौलै बनेन, एकदम मेरो भित्रभित्रदेखि मनभित्रै रहिरहेको थियो होइन।
त्यो मनभित्रको कुराहरू पोख्ने चाहिँ तपाईँको जङ्गल जाँदा मात्रै हो?
हजुर, एकदम जङ्गल जाँदा र घाँस दाउरा जाँदाखेरि मात्रै हुन्थ्यो हाम्रो होइन।
ए
घरमा बस्दा पनि गाउन त गाइन्थ्यो, तर त्यो जुन एउटा माहौलमा नै हामीले गाउने मौका कहिले पनि पाएन बाल्यकालको अवस्थामा होइन। अनि 8 क्लास पढ्दाखेरि मैले मम्मीलाई भनेँ, शम्भु राई मेरो बाजे हुनुहुन्छ होइन, मैले उहाँलाई भनेँ। तर बाजे भए पनि उहाँ मेरो चाहिँ म जन्मेको 2042 सालमा, उहाँले 2039 सालमै गाउँ छोडेर काठमाडौँ आउनुभएको। बाजेले मलाई चिन्नु पनि हुन्थेन। हाम्रो सम्बन्ध एकदमै नजिक हो, हामी एउटै घर हो, एउटै एकदमै नजिक हो। तर हाम्रो त्यस्तो चिनजान थिएन उहाँ र मेरो, बाजे र मेरो चाहिँ। म सानो छँदाखेरि उहाँले हेर्नुभयो होला होइन, तर थिएन। अनि म 8 क्लास पढ्दाखेरि चाहिँ त्यतिखेर बाजे चाहिँ एकदम चर्चामा हुनुहुन्थ्यो होइन, उहाँको स्टुडियो एकदमै चर्चामा थियो। अनि मैले मम्मी बाबालाई भन्थेँ कि म गीत गाउन जान्छु, म गीत गाउँछु, मलाई गीत गाउने एकदम इन्ट्रेस्ट छ होइन भन्दाखेरि मम्मी बुवाहरू अलिकति हाम्रो आर्थिक स्थितिको कमीले गर्दाखेरि पनि होइन, उहाँहरूले यो क्षेत्रमा त्यति प्रोत्साहन गर्नु भएन मलाई होइन। त्यो त्यतिखेर जुन मैले एकचोटि एकदमै जोड गरेको थिएँ मम्मीलाई, तर मम्मीले त्यति वास्तै गरिदिनु भएन होइन। म तारादेवीको गीत एकदमै गाउँथेँ त्यतिखेर, कालीबारे दाइ कति राम्रो होइन।
थोरै सुनौँ एक लाइन।
कालीबारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, कालीपारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, ढाका टोपी काँधैमा गलबन्दी।
जब तपाईँ आनन्दित आफू हुनुहुन्छ त्यसले अरूलाई पनि आनन्दित एउटा खुसी तुल्याइरहेको हुँदो रहेछ होइन।
हजुर,
प्रत्येक शब्द शब्दभित्र तपाईँ डुबुल्की मार्दै मार्दै गाउनुहुन्छ होइन।
यस, एकदमै
डाइङ हार्ट फ्यानहरू हुन्छ नि, जस्तो शिला म साँच्चै नै बेहोसै होला जस्तो छु भन्ने किसिमको फ्यानहरू पनि हुन्छ भन्छ कि कलाकारहरूको नि।
हुनुहुँदैन भन्न त मिल्दैन होइन। धेरै टाढादेखि ल म आउँछु तपाईँलाई भेट्न भन्ने पनि हुनुहुन्छ, जुन फ्लाइटबाटै एक दिनको बाद 24 घन्टा हिँड्नुपर्छ, फ्लाइटबाटै उड्नुपर्छ होइन।
ल म तपाईँलाई चाहिँ भेट्न आउँछु शिलाजी, तपाईँ मलाई टाइम दिनुहुन्छ भनेर भन्ने पनि हुनुहुन्छ। र अरू चाहिँ अब मैले तपाईँको गीत चाहिँ मैले लगातार यति घन्टा सुनेँ, रिपिट गरी गरी डाउनलोड गरेर, तपाईँको गीत मलाई यति मनपर्छ कि भनेर भन्नुहुन्छ। धेरै किसिमका प्रतिक्रियाहरू आउँछन् आकर्षण भनौँ न,
फिल कस्तो लाग्छ, कस्तो हुन्छ मनमा चाहिँ?
एकदम ह्याप्पी। कस्तो हुन्छ भने म जन्मेको नै गीत गाउनलाई रहेछ होइन, म जन्मेको नै उहाँहरूलाई एकदम सन्तुष्ट दिनु रहेछ जस्तो लाग्छ। अब गीत गाइरहेको छु, अब एकदम खुसी लाग्छ।
कसैलाई त्यति धेरै फिदा पनि बनाउनु भएको छ है जिन्दगीमा।
मैले बनाएको चाहिँ होइन, मेरो गीतले चाहिँ बन्नु भएको रहेछ। मैले बनाएको त भन्न मिल्दैन,
तपाईँभित्र त्यो किसिमको शक्ति छ जुन शक्तिको कारणले गर्दाखेरि धेरै मानिसहरू फिदा नै हुन्छन्, पागलै हुन्छन् होइन?
मेरो गीतले चाहिँ हुनुभएको छ।
यो किसिमको तपाईँको सफलता पनि हो है। यति मधुर आवाज छ तपाईँको होइन, त्यो आवाज तपाईँको गलाबाट आउँछ, स्पेसल छ तपाईँको गला, तपाईँको लागि, आम दर्शकको लागि। यो गला बचाउनको लागि अथवा यसलाई स्वस्थ राख्नको लागि कस्तो किसिमको तपाईँको खानपान, जिन्दगी, जीवनशैली छ?
यो कुरा चाहिँ कस्तो भने अब धेरैले भन्नुहुन्छ होइन, गला बस्छ है, यस्तो नखानुहोस् उस्तो नखानुहोस्, गला बिग्रिन्छ है भनेर भन्नुहुन्छ। तर मेरो गला चाहिँ एकदमै स्ट्रङ छ जस्तो मलाई लाग्छ है, किनभने म आइसक्रिम खाइरहन्छु, मैले खानेकुरा चाहिँ जे चिज पनि खाइरहन्छु कि, तर मेरो खै गलामा त्यति असर चाहिँ छैन। यो चाहिँ अलिकति मलाई पहिल्यैदेखि नै नेचुरली नै मेरो आएको भोकल आएको गला भएको हुनाले होला सायद मलाई त्यस्तो चिजहरूले खासै असर पर्दैन। म खानेकुरा त सबै चिज नै खाइरहन्छु। चाहिँ उहाँले जोइन गरिदिनु भयो म्युजिकमा होइन। म इटरी झरेको थिएँ 2060 साल 61 सालमा म इटरी झरेको थिएँ सङ्गीत सिक्नको लागि।
ए,
अनि खास चाहिँ मैले भोला राईसँग सिकेको थिएँ त्यहाँ इटरी।
कहाँ सिक्नुभयो, कोसँग? विराटनगर। ए, भोला राई त्यहीँ आउनुहुन्थ्यो, त्यहीँ थियो उहाँको?
उहाँ पहिला काठमाडौँमा हुनुहुन्थ्यो, त्यहाँदेखि पछि उहाँ इटरी आउनुभएको रहेछ। अनि म चाहिँ 2001 के अरे 61 सालमा चाहिँ म झरेँ त्यहाँ। मम्मी बुवालाई थाहा थिएन यो कुरा, दाजु र मेरो मात्रै कुरा हुन्थ्यो होइन। दाजुले झर भनेर चाहिँ म झरेँ। झरेपछि म्युजिक जोइन गरेपछि म्युजिकतिर म अब एकदम रमाउन थालेँ होइन। दाजुको सपोर्ट मलाई मिलिराखेको थियो एकदम राम्रो होइन। 2064 सालमा चाहिँ मेरो दाईको मृत्यु भयो होइन। मेरो दाईको नाम चाहिँ किशोर राई हो। उहाँले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो। उहाँ बित्नुभयो, बितेपछि मलाई एकदमै धेरै ठुलो ठेस पर्यो कि मनमा एकदमै धेरै ठेस पर्यो। जुन मेरो मम्मी बाबाले गर्न नसक्नु भएको सपोर्टहरू उहाँले गर्नुहुन्थ्यो। र मलाई अझ धेरै उहाँको मृत्युको चोट त मलाई छ होइन, तर तैपनि मलाई अझै धेरै मलाई के हुन्थ्यो भने मेरो दाजुको सपना यस्तो थियो होइन, मेरो दाजुले मलाई यस्तो गर्छु यस्तो गर्छु भनेर चाहिँ एउटा सपना देख्नु भएको थियो, यो चाहिँ मैले पुरा गर्नुपर्छ। मेरो दाजु मरेर गए पनि भनिन्छ पहिला होइन, मान्छे मरेर गए पनि मरेको मान्छेले चाहिँ हामीले देख्छ अरे भनेर अब एउटा उखान हुन्छ नि पहिला पहिलाको होइन, एकदम देख्नुहुन्छ होला जस्तो मलाई लाग्छ। मैले जहाँ गएर पनि जसरी मैले स्ट्रगल गरिराखेको छु, जसरी म स्टेजमा चढ्छु, मलाई मेरो दाजुले देखिरहनु भएको छ होला जस्तो मलाई एकदम फिल हुन्छ। र मैले मेरो दाजुको सपनालाई पुरा गर्नुपर्छ होइन। म 2061 सालमा झरेर मैले मेरो म्युजिकको अध्ययन गरेँ, मैले 3 साल त्यहाँ गरेँ। दाजुको मृत्युपछि म काठमाडौँ आएँ होइन सिक्नको लागि। मैले इटरीमै म्युजिकको बारेमा ज्ञान लिन्थेँ होला, तर मलाई त्यहाँको अलिकति कस्तो मलाई महसुस भयो भने विभिन्न कार्यक्रमहरूमा गइन्थ्यो होइन, हाम्रो स्कुलबाट चाहिँ लानुहुन्थ्यो कार्यक्रममा। तर त्यहाँ चाहिँ अलिकति कस्तो हुन्छ भने काठमाडौँबाट चाहिँ जस्तोसुकै कलाकार आए पनि राष्ट्रिय स्तरको कलाकार भनेर मानिने होइन। तर त्यहाँ हामी चाहिँ कतिपय ठाउँमा चाहिँ कार्यक्रम गर्नु जाँदाखेरि चाहिँ लोकल कलाकार हो भनेर त्यति वास्तै नगर्ने खालको प्रविधि थियो कि त्यो बेला। हुन त अहिले पनि होला हाम्रो समाजमा कतिपय होइन। त्यो कुराले मलाई एकदमै मनमा छोइरहन्थ्यो कि जस्तै जस्तोसुकै गीत गाओस्, चाहे मैले जति अध्ययन उसले नगरेको होस् होइन, तर जस्तोसुकै भए पनि उहाँहरू चाहिँ काठमाडौँबाट गएपछि चाहिँ राष्ट्रिय स्तरको कलाकार गनिनुहुन्थ्यो कि त्यो लोकल ठाउँमा। भने चाहिँ हामी चाहिँ त्यहीँ रात दिन चाहिँ अब यही क्षेत्रमा चाहिँ अध्ययन गरिरहने मान्छे, यही क्षेत्रमा चाहिँ हामी 24 घन्टा खटिरहेको छौँ, हामीलाई चाहिँ अलिकति लोकल कलाकार भनेर चाहिँ अलिकति भनिन्थ्यो होइन। त्यहाँदेखि मलाई एकदमै त्यो मनमा छुन्थ्यो कि। अनि मलाई पनि हुन त म काठमाडौँ आएर स्ट्रगल गरेको छु, म राष्ट्रिय स्तरको कलाकार भएको छ कि छैन त्यो सबै होइन अरूले मूल्याङ्कन गर्ने कुरा हो। तर म चाहिँ काठमाडौँ चाहिँ मैले जानुपर्ने रहेछ, खास चाहिँ म्युजिकको एकदम के अरे माहौल चाहिँ काठमाडौँमा रहेछ कि के हो जस्तो लाग्थ्यो क्या। अनि म काठमाडौँ आएँ 2064 साल, सायद 65 सालको सुरुवातमा म काठमाडौँ छिरेको।
आफ्नो ब्याक जुन काम गरेर कुनै एउटा होइन पेसालाई अँगालेर चाहिँ मैले सङ्गीत सिक्न थालेँ फेरि गुरुदेव कामत उहाँसँग होइन, उहाँसँग सङ्गीत सिक्न थालेँ। फेरि मैले त्यहाँ जोइन गरेँ सङ्गीत, अनि म सिक्दै गएँ। 1-2 साल बित्यो। 68 सालमा मैले मेरो कस्तो मन एल्बम बजारमा ल्याएँ, फर्स्ट मेरो एल्बम
ए
ल्याएँ। ल्याएपछि चाहिँ मैले उहाँ धेरै अग्रजसँग काम गरेँ होइन, बसन्त सापकोटा, न्यु बजारचार्य सर, सुगम पोखरेल दाई, उहाँहरूसँग मैले काम गरेँ मेरो फर्स्ट एल्बममा होइन। तर त्यो एल्बममा काम धेरै राम्रो राम्रो गीतहरू बनेको थिए, तर पछिबाट मेरो एल्बम बजारमा आएपछि मैले मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि मैले त्यो एल्बमको प्रमोसन गर्न सकिनँ। जसरी म अहिले मेरो यो एल्बम दोस्रो एल्बमको लागि प्रमोसनको लागि यसरी हिँडिरहेको छु होइन, तपाईँहरूले बोलाइदिनु भएको छ, म आइरहेको छु होइन। अनि यस्तो चाहिँ मैले गरिनँ पाएँ मेरो फर्स्ट एल्बममा, मेरो आफ्नै यी व्यक्तिगत समस्याहरू थिए, यो समस्यातिर नजाउँ होइन। अनि अब सेकेन्ड उहाँसँग चाहिँ मेरो बाजेसँग चाहिँ सेकेन्ड एल्बमकोमा भेट भयो। यो चाहिँ हाम्रो 72 सालको चाहिँ सुरुवाततिरै भेट भएको थियो बाजेसँग चाहिँ। बाजेले मलाई चिन्नु भएन है, मैले त अब चिन्थेँ बाजे भनेर, उहाँले मलाई चिन्नु भएन, किनभने म नजन्मिँदाखेरि नै उहाँले गाउँ छोडेर आउनुभएको सायद। अनि मेरो मम्मी, मेरो दिदी चाहिँ जन्मिनु भएको थियो, त्यति म नजन्मिँदाखेरि नै उहाँले गाउँ छोडेर आएको हुनाले उहाँ 3-3 वर्षमा 4-4 वर्षमा त्यो हाम्रो पूजाआजा हुँदाखेरि मात्रै उहाँ गाउँ जानुहुन्थ्यो। त्यतिखेर अब हामी सानै थियौँ, उहाँले नचिन्न पनि सक्नुहुन्थ्यो होइन, चिन्नु भएको थिएन सायद मैले बुझ्दाखेरि। अनि हाम्रो एउटा कार्यक्रममा भेट भयो, अनि भेट भएपछि मैले बाजेलाई भने, बाजे नमस्ते भने, मेरो यस्तो यस्तो हो बाजे, म चाहिँ फलानाको छोरी नि भनेपछि बाजेले भनेर अनि त्यहाँदेखि मलाई यस्तो अँगालो मार्नुभयो क्या। अनि मलाई यति खुसी भयो, मलाई यति आनन्द फिल भयो त्यतिखेर होइन। सही गार्जेन चाहिँ मैले यहाँ पो पाएँ कि जस्तो फिल भयो कि त्यतिखेर। अनि एकदमै खुसी थिएँ म त्यो दिन बाजेसँग भेट भएपछि। अनि पछिबाट बाजे नातिनीको कुराहरू हुँदै गयो फोनमा होइन। अन्तखेरि अब गीत गर्ने म त्यतिखेर अब मेरो सेकेन्ड एल्बमको तयारी गरिरहेको थिएँ। अनि त्यहाँदेखि एल्बमकै क्रममा उहाँसँग अब भेट भयो, त्यसरी नै गीतहरू ल अब मैले फेरि भने बाजेलाई, बाजे म पनि हजुरको एउटा गीत गाउँछु नि त भनेर भने क्या। अनि बाजेले भन्नुभयो, ल कस्तो खालको गीत गाउँछौ त भनेर भन्नु। मैले भने मलाई अलिकति क्लासिकल बेसको गीत भयो भने एकदमै आनन्द लाग्छ गीत गाउनलाई, सङ्गीत सिकेको छौ भनेर सोध्नुभयो कि। बाजे सिक्दैछु नि भनेर भने, कोसँग सिक्दैछौ? गुरुदेव कामत गुरुसँग भनेर भने। अन्तखेरि ल राम्रो, एकदम राम्रो गुरु पक्रेको रहेछौ, राम्रोसँग सिक, ल म तिमीलाई एउटा गीत बनाइदिन्छु नि त भन्नुभयो होइन। अनि मैले पनि हुन्छ बाजे भनेर अनि हामी यसरी नै अगाडि बढ्यौँ। मेरो दोस्रो एल्बम प्रेममा समावेश भएको मुटुभरि एल्बम आइसकेको, के अरे गीतको भिडियो आइसकेको छ होइन। अब चाहिँ मेरो यो थुन्चेको भारी पिसाउँदैको भिडियो गर्ने प्लानिङमा छु म। यही चैतकै पहिलो हप्तातिर जाँदैछु भिडियोको लागि म, सायद 5 तारिकतिर सुटिङ हुने कुरा भएको छ। यसलाई चाहिँ डाइरेक्टर सागर सुब्बाज्यूले चाहिँ डाइरेक्सन गर्दै हुनुहुन्छ होइन। यसकै प्लानिङमा छु म अहिले। र प्लस अब अहिले कलेक्सन एल्बमहरूमा गीतहरू गाइरहेको छु। यस्तै छ सर, मेरो सारा दिनरात भनेको साङ्गीतिक माहौलमै हराइरहेको छु अहिले। यो क्षेत्र महँगो हो, तर महँगो भए अनुसार क्वालिटी पनि त्यति नै छ है। अब किनभने हो यहाँनिर सस्तोमा पनि गीत बन्छ, तर सस्तोमा गीत कस्तो बन्छ भन्ने कुरा चाहिँ आउँछ कि।
राम्रा सङ्गीतकारहरू, राम्रा लिरिसिस्टहरूलाई प्राप्त गर्न निकै गाह्रो छ भन्छ नि, तपाईँलाई कस्तो हो?
यो यस्तो हो, अब एउटा रचनाकारले धेरै खालको गीत लेख्नुहुन्छ होइन। मैले त्यो गीतलाई न्याय दिन सक्छु भनेदेखि त्यो त मैले पाउँछु नि त।
चर्चित सङ्गीतकार गीतकारहरूसँग तपाईँले काम गरिरहनु भएको छ, उनीहरूसँग मात्रै तपाईँले गर्नुको खास कारण?
हजुर, कस्तो हुन्छ भनेदेखि चर्चित एउटा सङ्गीतकार त्यतिकै चर्चित भएको होइन, उहाँसँग वर्षौँदेखिको एक्सपिरियन्स छ, वर्षौँदेखिको यो क्षेत्रमा लगानी छ उहाँको, वर्षौँ सयौँ दिन उहाँले समय खर्चिनु भएको छ यो क्षेत्रमा, उहाँलाई धेरै अनुभव छ यो विषयमा।
राम्रो तरिकाले उहाँको पारिश्रमिक लिनुहुन्छ, त्यो अर्थमा तपाईँको एउटै गीत 50,000 भन्दा माथि क्रस हुन जान्छ।
हुन्छ,
अनि सामान्य नयाँ कलाकारहरूको लागि त यो ज्यादै गाह्रो कुरा हो। एप्रोच तपाईँले सुरुमा चाहिँ कसरी गर्नुभयो त?
यो चाहिँ म के भन्छु भने एकदमै राम्रो, यो झन् राम्रो क्वेसन उठाइदिनु भयो है। विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म एकदमै हृदयदेखि सम्झिन चाहन्छु। उहाँहरूले यति धेरै सपोर्ट, यति धेरै माया गरिदिनु भएको छ मलाई होइन। अब अहिले नेपालमा एउटा सिडी सेल हुँदैन हो कि होइन, एउटा सिडी सेल हुँदैन, तर सिडी सेल नभए तापनि स्टेज प्रोग्रामहरूबाट धेरै इन्कम भइरहेको हुन्छ हामी कलाकारलाई। तर त्योभन्दा पनि मलाई चाहिँ विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो ठाउँबाट धेरै सहयोग गरिदिनु भएको छ। त्यो उहाँहरूको सहयोगले नै आज म यो ठाउँमा छु होइन। उहाँहरूको सहयोग अनुसार नै म चाहिँ अहिले यसरी अगाडि बढिरहेको छु भन्छु म एकदमै उहाँहरूलाई चाहिँ धन्यवाद।
सुन्दर आवाजको धनी व्यक्तित्वले प्रेमलाई चाहिँ कसरी बुझ्छ अथवा कसरी लिन्छ?
एकदमै सुन्दर प्राकृतिकले दिएको एउटा सृष्टि हो, त्यसरी बुझ्छु म होइन। यसलाई सदुपयोग गर्न जाने भने प्रेम धेरै राम्रो र धेरै सुन्दर चिज हो, तर यसलाई सदुपयोग गर्न जानिएन भने यो धेरै खराब चिज पनि हो होइन। त्यो हुनाले प्रेम के हो भन्ने कुरा अझै पनि म अलमल्लमा छु।
पहिलो चिठी आएको थियो तपाईँको लागि जिन्दगीमा, कति कक्षामा पढ्दा?
हजुर, म 6 कक्षामा पढ्दै आएको थियो।
त्यतिखेरको फिल चाहिँ कस्तो भएको थियो तपाईँलाई?
कस्तो कस्तो खै कस्तो कस्तो भन्ने कि अब होइन, अब त्यो एउटा जवानीमा एउटा चिठी आयो होइन, नर्मली नै लियो त्यो कुरालाई।
विभिन्न ठाउँहरूमा स्टेज पर्फर्मेन्स गर्नको लागि देश विदेश धाउनुहुन्छ, राम्रो कमाइ पनि छ भनिन्छ, तर देश विदेश धाउँदाखेरि पनि जसको आफ्नो छ अथवा जसको अलिकति पहुँच राम्रो छ उनीहरूले चाहिँ स्टेज पनि प्राप्त गर्ने भन्छ होइन?
हजुर,
कस्तो महसुस गर्नुभएको छ तपाईँले चाहिँ?
बाहिर मेरो प्रोग्राम गर्ने मौका मलाई धेरै मिलेको हो होइन, धेरै आइरहेको हो, तर विविध कारणले गर्दाखेरि भिसा नलागेको अवस्था छ। तर अब चाँडै सायद मौकाहरू मिल्छ होला, मौकाहरू मिल्दैछन् भनौँ न होइन।
आफै सङ्गीतकार बनौँ, नयाँ नयाँ सङ्गीत सृजना गरौँ भन्ने पनि कहिलेकाहीँ जोस चल्छ?
कस्तो राम्रो टपिक उठाउनु भयो क्या हजुरले होइन। मलाई एकदम जोस चल्छ कि म कहिलेकाहीँ प्र्याक्टिस पनि गरिरहेको हुन्छु होइन, हार्मोनियम लिएर प्र्याक्टिस गरिरहेको हुन्छु, गीत गाउँछु। अब आज मलाई सङ्गीत गर्न मन लाग्यो, मलाई शब्द लेख्न मन लाग्यो भनेर म प्र्याक्टिस गरिरहेको हुन्छु। शब्दहरू चाहिँ दुई चारवटा छन् लेखेर राखेको छु होइन, तर मलाई देखाउन लाज लाग्छ। अर्को कुरा सङ्गीत चाहिँ मैले कस्तो के अरे सङ्गीत मैले आफैले गाइरहेको हुन्छु, सङ्गीत गर्छु भन्ने, र गीत कस्तो राम्रो सङ्गीत बनेछ भनेर चाहिँ भयो त, लय भयो त भनेर चाहिँ मैले भन्दाखेरि चाहिँ भरे चाहिँ त्यो अर्कै गीतको परिरहेको हुन्छ कि।
ए
अनि कोसिस चाहिँ म गर्छु। म कलेक्सन एल्बमको एउटा गीत गाउँछु होइन, मलाई एकदमै मन परेको गीत, शब्द भूपेन्द्र राईजीले लेख्नुभएको, सङ्गीत छ डाक्टर किराँत। परदेशीको खबर सुनाइदिनु राम्रै छ भनेर, हो परदेशीको खबर सुनाइदिनु राम्रै छ भनेर, मनको साथी मुटुमा राखी, मनको साथी मुटुमा राखी, बाँच्दैछु सम्झेर, बाँच्दैछु सम्झेर। दिन बित्दैछन् पसिना घामले, रातभरि घरको याद, दिन बित्दैछन् पसिना घामले, रातभरि घरको याद, खाए खाएनन् बच्चा ज्यानले, खुसीको दाल र भात कठै, खुसीको दाल र भात, उनैलाई सुख दिउँ कि भनी आए घर छोडेर, मनको साथी मुटुमा राखी, बाँच्दैछु सम्झेर, बाँच्दैछु सम्झेर।
सम्झी सम्झी नै जिन्दगी धेरै बिताउनु पर्ने रहेछ यथार्थतामा।
तर यताउतामा सम्झेर बाँचेकै जिन्दगी मिठो छ नि त, मिठो लाग्छ है मलाई चाहिँ।
नेपालीहरूको एक किसिमको धेरै युवाहरूको एउटा पीडा पनि हो नि है, यथार्थता पनि हो।
हजुर, हो हो,
सँगै बस्ने मन भएर, सँगै रहने मन भएर पनि आज तपाईँको चर्चा परिचर्चा भइरहेछ नेपालमा, सबले चिनिरहेछ, बुवा आमाको प्रतिक्रियाहरू कस्तो पाउनुहुन्छ?
हजुर। अनि मम्मी चाहिँ एकदम खुसी हुनुहुन्छ, तर बुवा चाहिँ भन्न सक्दिनँ म। सबैजनालाई खुसी बनाउन सकिँदैन होइन।
जाँदा जाँदै सम्पूर्ण पाथिभरा च्यानल हेर्नुभएका दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ?
हजुर। यहाँ धेरै किसिमका कलाकार हामी आएका छौँ। यसले चाहिँ सम्पूर्ण नेपाली दर्शक श्रोताहरू होइन देखि लिएर विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ गायिकाहरूको अलिकति गलालाई हेरेर, कलालाई हेरेर, गाउने उसको क्षमता हेरेर चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।